नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। असार महिनामा त्यस्तो एउटा भाग्यमानी राशि छ जुन राशिको लागि धन सम्पत्तिको अपार कृपाहरू मिल्ने, बिरलै मात्रामा हुन सक्ने धन सम्पत्तिहरू प्राप्त गर्नको लागि त्यस्तो खालको ग्रहको ट्रान्जिट केवल तपाईँको जीवनमा बनिरहेको छ। त्यस्तो खालको पुरुषार्थको योग लिएर केवल तपाईँले यो असार महिनामा आइरहनु भएको छ। असार महिनामा तपाईँको लागि अकस्मात तरिकाले कुनै कुनै प्रकारको उच्च प्रकारको पद प्रतिष्ठा, बुद्धि विवेक र धन सम्पत्ति अथवा लक्ष्मीको विशेष कृपाहरू, वैभवहरू यहाँको जीवनमा प्राप्त हुँदैछन्। त्यस्तो खालको एउटा पावरफुल राशि छ कालपुरुषको पाँचौँ राशि सिंह राशि। सिंह राशि भएका प्रिय महानुभावहरू भनिन्छ नि, बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ। तपाईँको लागि त्यस्तो खालका योगहरू लिएर यो असार महिना आइरहेको छ। यो असार महिनामा केवल तपाईँको लागि कस्ता कस्ता विषयवस्तुमा तपाईँले सफलताहरू प्राप्त गर्दै गर्नुहुनेछ त भन्दा आज भिडियोमा यहाँलाई वैदेशिक सम्बन्धमा कस्तो रहनेवाला छन् यो विषयवस्तुमा महत्त्वपूर्ण प्रकारको विषयवस्तुहरू यहाँको माझमा राख्न चाहन्छु। त्यसै गरी जागिरको क्षेत्र, कर्मको क्षेत्रमा यहाँलाई पुरुषार्थको योगहरू बनिँदैछ, त्यो विषयवस्तुमा पनि चर्चा गर्न चाहन्छु। र यो ग्रहको योग तपाईँको लागि कस्तो खालको योग हो त भन्दाखेरि धन सम्पत्ति प्राप्त गर्नको लागि त्यो धनाढ्य लेभलमा पर्न सक्ने व्यक्तित्वहरूको लागि त्यस्तो खालको ग्रहको ट्रान्जिट यहाँको लागि यो महिनामा त्यस्तो ढङ्गबाट बनिँदैछ। कुन कुन समय अवधि तपाईँलाई त्यस्तो खालको ग्रहको योगहरू बनिँदैछन् यो बारेमा पनि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई अहिलेसम्म सुरक्षित राख्नको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि असार महिनाको सम्पूर्ण फल कस्तो छ त्योभन्दा अगाडि यहाँको लागि सिंह राशि भन्ने बित्तिकै कस्तो खालको राशि हो यो सबैभन्दा महत्त्वपूर्ण छ। सिंह राशि अर्थात् जुन सिंहको अथवा अर्थ हुन्छ जुन जङ्गलको राजा अथवा सर्वश्रेष्ठ प्राणी र त्यस्तो खालको योग हो सिंह भन्ने बित्तिकै। ग्रहमा पनि फेरि यहाँलाई हेर्नु पर्दाखेरि राशिमध्येकै सबैभन्दा बढी शक्तिशाली राशि, त्यो पावरफुल राशि, त्यो एउटा राजाकारक राशि, त्यस्तो खालको योग हो सिंह राशि। सिंह राशिको लागि यस्तो योगहरू पाउने गर्नुहुन्छ तपाईँको लागि न कसैसँग तपाईँले हार्न जानुहुनेछ, न कसैसँग तपाईँ सानो हुन जानुहुनेछ, त्यस्तो खालको क्षमतावान व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँको लागि यो असार महिनामा कस्ता कस्ता खालका परिवर्तनहरू हुनेवाला छन् त होइन? तपाईँको राशिको स्वामी सूर्य ग्रह हो। सूर्य ग्रह भनेको सोलार सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह हो। एउटा यस्तो खालको योग छ कि तपाईँको लागि राशिमध्येको सबैभन्दा पावरफुल राशि केवल तपाईँको राशिको स्वामी सिंह, जुन सिंह अर्थात् जङ्गलको सबैभन्दा महत्त्वपूर्ण जुन एउटा राजा र फेरि ग्रहको पनि सबैभन्दा महत्त्वपूर्ण कारक ग्रह, सोलार सिस्टमको मेन एउटा महत्त्वपूर्ण सूचक अर्थात् त्यो एउटा केन्द्रबिन्दु नै फेरि सूर्य ग्रह। यो तीन प्रकारको एउटा बिरलै मात्रामा पर्न सक्ने त्यो संयोग केवल तपाईँको जीवनमा पाउँदै गर्नुहुनेछ। केवल तपाईँलाई यो संयोग मात्रै होइन, यो जीवनको यथार्थको रूपको तपाईँ एउटा चित्रण हो। ज्योतिषीय हिसाबमा सूर्य ग्रह तपाईँको लागि मिथुन राशिमा प्रवेश गर्दा अर्थात् यो लाभ हाउसमा गएर प्रवेश गरिरहँदाखेरि लग्नको स्वामी र जब धनस्थानको स्वामी तपाईँको लागि लाभ हाउसमा गएर बसिरहेको छ, जब तपाईँको लग्नको स्वामी तपाईँको आय स्थानमा गएर इन्कमको हाउसमा गएर बस्छ, सायद तपाईँ मिथुन राशिको लागि यो महिनामा कुनै न कुनै तरिकाले तपाईँलाई धन सम्पत्तिहरू अवश्य पनि कृपाहरू त तपाईँको लागि मिल्छ। त्यो प्रकारको विषयवस्तुहरू, त्यो सुख सुविधाका कुराहरू, त्यो लाभका कुराहरू, त्यो लक्ष्मीका विषयवस्तुहरू तपाईँको लागि यो महिनाले तपाईँको जीवनमा भाग्योदयका ढोकाहरू अवश्य पनि खोल्नेवाला छ। तपाईँको लागि यो असार महिनामा तपाईँले यस्तो कर्म गर्नुहुनेछ, सायद तपाईँलाई बोलेर खान सक्ने कुनै प्रकारका पेसा व्यवसाय होस्, सायद त्यो पेसा व्यवसायहरू तपाईँको जीवनको लागि सबैभन्दा एउटा उत्कृष्ट एउटा जुन एउटा शिखरको बिन्दु रहनेवाला छ। त्यसैले यहाँको लागि मान सम्मानको प्राप्ति पनि तपाईँको लागि यो महिनामा दिलाउनेवाला छ। किन लग्नको समय आय स्थानमा जाने बित्तिकै तपाईँको लागि मान सम्मान पनि मिल्छ र इन्कमको वातावरण तपाईँलाई यसै मिल्छ होइन। बोलेर खान सक्ने पेसा व्यवसायहरूतिर तपाईँ यदि सिंह राशि आबद्ध रहँदै गर्नुहुन्छ भने त्यो क्षेत्रमा पनि तपाईँले कायापलट मचाउँदै गर्नुहुनेछ। तपाईँको लागि गएर एकाउन्टेन्टको क्षेत्र सबैभन्दा बढी उत्कृष्ट छ। त्यसै गरी तपाईँको लागि टेक्निकल क्षेत्रहरू सबैभन्दा उत्कृष्ट छ।
बोलेर खान सक्ने कुनै प्रकारको पेसा व्यवसायहरू, चाहे ज्योतिष होस्, चाहे तपाईँको लागि कुनै टिचर होस्, चाहे कुनै प्रकारको IT क्षेत्र होस्, चाहे तपाईँले सिक्ने र सिकाउने क्षेत्र, तपाईँ सिंह राशिको लागि यो असार महिनामा सर्वोत्कृष्ट तपाईँको लागि बनिरहेको छ। तर यहाँको लागि लग्नमा केतु भन्ने ग्रह बसिरहेको छ। केतु भन्ने ग्रहको कस्तो खालको योगहरू बनाउँदैछ त भन्दा यो केतु भन्ने ग्रह पूर्वीय दर्शनको हिसाबले यसको न कुनै एउटा चाहिँ भाग हुन्छ, अर्थात् यसलाई यसमा कुनै एउटा चेतनाको भाग नहुने, अर्थात् यो चाहिँ सर्पतिरको पछाडिको भागलाई प्रयत्न गर्ने भएको हुनाले त्यहाँ मस्तिष्कको कुराहरू नहुने भएको हुनाले केही कुराहरूमा यसले अलिक थोरै तपाईँलाई जीवनमा भ्रम पैदा गराउन सक्छ। तपाईँ खुरापाती कुराहरू पनि तपाईँ अलिकति बढी गर्न सक्ने योगमा यो असार महिना बन्दैछ। तपाईँ असार महिनामा कसरी हुन्छ, तपाईँ चाहे तपाईँ कुटनीतिक मामिलाबाट होस्, कुनै न कुनै मामिलाबाट तपाईँ कसरी हुन्छ यो महिनामा तपाईँ जरुर सफल बन्न सक्ने महिना केवल तपाईँको लागि बनिँदैछ। यहाँको लागि यो महिनामा तपाईँलाई आफन्त नातागोता सबैलाई तपाईँले एउटा जीवनको एउटा यस्तो एउटा उदाहरणीय एउटा पात्रको रूपबाट तपाईँले दर्ज गरिदिनु हुनेछ, जुन तपाईँको नाम, तपाईँको जुन कर्म, तपाईँको पुरुषार्थ मान्छेलाई लिनको लागि पनि अलिकति आनन्द होस् न, अलिक त्यो ढक फुलाएर हिँड्न सक्ने खालको वातावरण बनोस्, त्यस्तो खालको विषयवस्तुहरू केवल तपाईँ सिंह राशिले दिँदै गर्नुहुनेछ। त्यो बारेमा आजको भिडियो यहाँको लागि राख्न चाहन्छु। त्यसैले यहाँको लागि हेर्नुपर्दा यो महिनामा यदि सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँले वैदेशिक सम्बन्धीको कर्महरू, वैदेशिक सम्बन्धीका यात्राहरू तपाईँ अगाडि बढाउँदै गर्नुहुनेछ भने कस्तो खालको योगहरू पाउँदै गर्नुहुनेछ त? किन बाह्रौँ स्थान यहाँलाई वैदेशिक सम्बन्धीको घर हो। बाह्रौँ स्थानमा के छन्? एउटा देवताका गुरु छन्, अर्को दैत्य गुरु शुक्राचार्य छन्। यो दोडे गुरु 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 छन्, तर बाह्रौँ स्थानमा दोडे गुरुको फल, दोडे गुरुको बल भने निकै शक्तिशाली हुने भएको हुनाले यहाँको लागि यो दुईटा ग्रहको बल अति धेरै शक्तिशाली भएको हुनाले तपाईँको जीवनको एउटा रूपरेखा बदलिन सक्ने योग छ। भनेको तपाईँ वैदेशिक सम्बन्धीको प्लानिङ गरिरहनु भएको छ, लामो समय तपाईँ आफ्नो काम कार्यहरू नबनेर तपाईँ अड्केर बसिरहनु भएको छ भने अवश्य पनि यहाँको लागि ती यात्राहरू पुरा हुनेवाला छन्। अर्थात् तपाईँको वैदेशिक सम्बन्धीको कुनै प्रकारका काम कार्यहरू रोकिएर बसिरहेका विषयवस्तुहरू पुरा हुनेवाला छन्, तपाईँ त्यो ढङ्गबाट अगाडि बढ्न सक्नुहुनेछ। त्यसैले प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, बाह्रौँ स्थान त यहाँको लागि यति मात्रै होइन, विदेश तपाईँ यसै जानुहुनेछ। तपाईँ यदि विदेशमा त गइसक्नुभयो, अब तपाईँको कर्म कस्तो रहनेवाला छन् भन्ने कुरालाई पनि यही बाह्रौँ घरले हेर्ने हो। तर कर्म स्थानले यहाँ हेरिन्छ, चाहे तपाईँ स्वदेशमा भए पनि चाहे तपाईँ विदेशमा भए पनि तपाईँको लागि यो महिना कर्मको ढोका खोलिनेवाला छन्। तपाईँ यस्तो काम गर्नुहुनेछ जहाँ तपाईँ एउटा त्यो पुरुषार्थ तपाईँले देखाउनुहुनेछ। पुरुषार्थ भनेको चिजहरू सायद तपाईँले धन सम्पत्ति रुपैयाँ विशेष भौतिक सुख सुविधाबाट तपाईँले किन्न मिल्ने चिज होइनन्। त्यस्तो ग्रहको अपार शक्ति हो जुन योगले गर्दाखेरि तपाईँले गर्ने काम कार्यहरू एकदमै त्यो अरूको लागि पनि उदाहरणीय विषयवस्तु बन्नेवाला छन्। त्यो ढङ्गबाट तपाईँ काम गर्नुहुनेछ, सोही कारणले त तपाईँको कर्मको वृद्धि हुनेवाला छन्। तपाईँ एउटा लेभलमा काम गर्नुभएको छ भने अर्को लेभलको जिम्मेवारी पनि सायद तपाईँको लागि यो महिनामा अवश्य पनि प्राप्त हुँदैछन् तपाईँको लागि। किन मङ्गल ग्रह भनेको एउटा साहसको ऊर्जाको कारक ग्रह हो। तपाईँ त्यस्तो ठाउँमा काम आफ्नो एउटा पाइला आफ्नो विषयवस्तुहरूलाई स्पर्श गर्नुहुनेछ अथवा तपाईँलाई हात हाल्नुहुनेछ जहाँ तपाईँ गरेको काम कार्यहरू चाहे अरू कुनै व्यक्तिले गर्नको लागि सहज नबनोस् अर्थात् त्यो सहज नहुने, तपाईँले त्यस्ता कुराहरूलाई जोखिम मोलेर काम गर्न सक्ने क्षमतावान व्यक्तित्वमा केवल तपाईँ सिंह राशि पर्दै गर्नुहुनेछ। त्यसैले सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिना कस्ता कस्ता खालका विषयवस्तुहरू प्राप्त हुँदैछन् त भन्दा तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू यो महिनामा दशौँ घरमा बसिरहेको मङ्गल ग्रहले यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँको इष्ट मित्र आफन्त नातागोता कुल कुटुम्ब सबैमा कसैले गर्न नसकेको काम त्यस्तो एउटा पहिचान तपाईँले गर्दै गर्नुहुन्छ जुन कर्मको त्यसैको पहिचान हुने हो दशौँ घरले। त्यसैले तपाईँ यदि विदेशमै बसिरहनु भएका महानुभावहरूलाई जागिर पाउनु भएको छैन, जागिर पाउन सक्ने योग छ होइन। किन भन्दा यो दशौँ घर त कर्मको घर हो। कर्म घरमा मङ्गल ग्रह छ। कालपुरुष जन्मपत्रिकामा यहाँ मकर राशि 10 अङ्ककोमा हुने र मङ्गल ग्रह 10 अङ्कमा परम उच्च रहने भएको हुनाले मङ्गल ग्रहको यहाँलाई भावको हिसाबले हेर्नुपर्दा निकै शक्तिशाली योग छ। जुन शक्तिशाली योगले गर्दाखेरि तपाईँको लागि यसले धेरै कृपाहरू मिल्ने गर्दछन्। त्यसैले तपाईँको लागि यो काम कार्यहरू चाहे त विदेशमा भए पनि स्वदेशमा भए पनि तपाईँलाई कामको ढोकाहरू खोलिने होला छन्। काम पाउनु भएको छैन भने त्यो कामको चिन्ता लिनुपर्ने परिस्थिति यो समय परिस्थिति असार महिनामा तपाईँलाई बिल्कुल रहँदैन। अवश्य पनि तपाईँले कुनै कुनै प्रकारको परिस्थितिका काम कार्यहरू पाउँदै जानुहुनेछ।
केवल कुन महिनामा? असार महिनामा। जब कर्मस्थानको मालिक यहाँ यस्तो खालको योग बनिदिएको छ, कर्मस्थानको मालिक 12औं स्थानमा छ, नवौं स्थानको मालिक पनि यहाँलाई कर्मस्थानमा गएर बसेको छ, नवौं स्थानको मालिक कर्मस्थानमा, कर्मेश 12औं स्थानमा भइसकेपछि यो आधारले पनि तपाईँलाई वैदेशिक सम्बन्धीको ढोकाहरू अवश्य पनि खोलिने सबैभन्दा उत्कृष्ट महिना नै तपाईँको लागि हो। त्यसैले प्रिय तपाईँ सिंह राशि भएका महानुभावहरू, विदेश त तपाईँ यसै नै तपाईँ जानुभयो, तर त्यो ठाउँमा तपाईँले आफ्नो पिआरहरू, आफ्नो एप्लाईहरू, विषयवस्तुहरू गर्नुपर्नेछ। कस्तो रहँदैछ त भन्दा तपाईँको लागि त्यो विषयवस्तुको ढोकाहरू खोलिनेछन्। किन भन्दा 12औं स्थानमा शुभ ग्रह बसिरहेको छ, कर्म स्थानमा मङ्गल ग्रह छन्, कुल दीपक योग तपाईँको लागि बनिरहेको छ, कुलकी तपाईँ एउटा दियो बन्दै गर्नुहुनेछ। त्यसैले तपाईँको लागि विदेशतिर रहनुहुने र तपाईँ विदेशमै बसेर पिआर लिँदै गर्नुहुन्छ, त्यहीँको सिटिजनसिप, त्यहीँको कार्डहरू, कतिपय कुराहरू प्रयास गर्दै गर्नुहुन्छ भने धेरै राम्रो खालको परिस्थिति केवल तपाईँ सिंह राशिले असार महिनामा पाउँदै गर्नुहुनेछ। तर यहाँको लागि यो 12औं स्थानमा बसिरहेको यो ग्रहको दृष्टि, सातौं चरणको दृष्टि पूर्ण चरणले यहाँ देखिँदैछन् दुवै ग्रहले, होइन? यो ग्रह यहाँ यो स्थान भनेको कसको स्थान हो? तपाईँ सिंह राशिको लागि यो महिनामा यस्तो खालको योग पनि बनिँदैछ तपाईँको लागि। यति कुरा मात्रै होइन, किन यहाँको लागि यो स्थानमा त सबै ग्रहको दृष्टि छ, त्यसैले यो स्थान कसको घर हो? शत्रुहरूको घर हो, रोग ऋणको हो, यी सबै कुराहरूबाट तपाईँलाई मुक्त दिँदैछ। सिंह राशि भएका प्रिय महानुभावहरू, सायद तपाईँले यो असार महिनाको टाइमिङबाट उता तपाईँको जीवनमा विपरीत प्रकारको राजयोग त केवल तपाईँको जीवनमा बनिँदैछ। विपरीत प्रकारको राजयोगले तपाईँको जीवनको एउटा लामो समयदेखिको, वर्षौँ वर्षदेखिको तपाईँको नबनेका काम कार्यहरू अवश्य पनि बन्नेवाला छन्। तपाईँको जीवनको एउटा हाइट अवश्य पनि बदलिन सक्ने परिस्थिति केवल तपाईँ सिंह राशिले पाउँदै गर्नुहुनेछ। किन भन्दा कसरी विपरीत राजयोग भइरहेको परिस्थिति छ त भन्दा छैटौँ घरको मालिक अष्टमेशमा गएर बसेको छ, अष्टमेशको मालिक 12औं घरमा, त्यो पनि फेरि परम उच्च भएर बसेको छ। भनिसकेपछि तपाईँ सिंह राशिको लागि यो मानेमा विपरीत राजयोग छ। विपरीत भनेको राजयोग भनेको कस्तो योग हो त भन्दा तपाईँको लागि यो काम कार्यबाट कस्तो हुन सक्ला, के हुन सक्ला भनेर तपाईँले त्यसको पछाडिको फिडब्याकहरूलाई ठुलो रहस्यमय नलिकन भए ठिक छ, नभए पनि ठिकै छ भन्ने ढङ्गबाट तपाईँले कुनै पनि प्रकारको कर्महरू गर्नुहुनेछ, जुन कर्मको प्रतिफल त्यसको रिजल्ट भने तपाईँको लागि व्यापक ठुलो हुनेवाला छन्, जुन कुरा तपाईँको जीवनको हाइट सोध्दै नसकेको तरिकाले अकस्मात तरिकाले वृद्धि बनाउने वाला छ। त्यसैले तपाईँको जीवनको रूपरेखा बदलिन सक्ने योगहरू केवल तपाईँको लागि यो मानेमा बनिँदैछ। यति धेरै राम्रा कुराहरू भनिरहँदाको टाइममा मेरो जीवनमा त यस्तो खालको परिस्थितिहरू भएकै छैन, कसरी के होला भन्ने लाग्न सक्छ। तपाईँ सिंह राशिको लागि यो महिना पनि तपाईँलाई अडैया नै हो, अडैया छ, तर किन यस्तो खालको विषयवस्तुहरू बोलिरहनु भएको छ भन्ने लाग्न सक्छ। गोचर भनेको तात्कालिक रूपबाट सीमित समयहरूमा फल कसरी दिँदैछ भन्ने कुराहरूको महत्त्वपूर्ण विश्लेषक हो, विश्लेषण गर्ने विद्या नै यो ज्योतिष विद्या हो। गोचर सबैभन्दा बढी इम्पोर्टेन्ट हुन्छ यहाँको लागि हेर्नुपर्दा, होइन? त्यसैले यहाँको लागि यो अढाईका बावजुद पनि तपाईँलाई यो महिनामा, तपाईँले यो महिनामा अवश्य पनि तपाईँले धेरै कुराहरू सफलताहरू प्राप्त गर्न सक्ने महत्त्वपूर्ण ट्रान्जिटको महिना नै तपाईँलाई यही असार महिना हो। असार महिनामा तपाईँको यस्तो बीज तपाईँको जीवनमा आउनेवाला छ, जुन बीजले सायद तपाईँको जीवनको एउटा कर्मको ढोकाहरू यही महिनाबाट खोलिदिनेवाला छन्। त्यसमा कुनै पनि सङ्कोच राख्नु पर्ने परिस्थिति छैन। तर भाग्य छ भन्दैमा डोकामा दुध दिएर अट्दैन, तर त्यही ढङ्गको परिस्थितिको कर्महरू त तपाईँले अवश्य पनि गर्दै जानुपर्ने हुन्छ। त्यो खालको घटनाक्रम, त्यो खालको परिस्थिति केवल तपाईँ सिंह राशिले यो असार महिनामा पाउँदै गर्नुहुनेछ। तर यहाँलाई यी कुराहरू भनिरहँदाखेरि व्यापार बिजनेसमा तपाईँ यदि लागिरहनु भएको छ भने थोरै ध्यान त दिनैपर्छ है। तर पनि तपाईँको लागि त्यो थोरै ध्यान दिएर तपाईँ सचेत रहेर शत्रुहरूसँग तपाईँ अलिकति जोगिएर शत्रुहरूले फसाउँछन् कि भन्ने कुरालाई गर्दा ख्याल गरेर संयमता अपनाएर तपाईँले कुनै पनि प्रकारको विषयवस्तुहरूलाई काम व्यापार बिजनेसलाई गर्नुहुन्छ भने राम्रो रहन सक्छ। सातौँ घर कुटनीतिको घर हो, जहाँ राहु भन्ने ग्रह छ। राहु भन्ने ग्रहलाई पूर्वीय दर्शनको हिसाबले नाग देवताको रूपबाट लिन्छन्। तपाईँलाई कर्म यो सातौँ घर कुटनीतिक स्थानमा राहु ग्रह छन्। राहु ग्रहले तपाईँले नाग देवतालाई तपाईँले पुज्नुभयो, मान्नुभयो, सोमबारको दिनमा गाईको दुध तपाईँले शिवलिङ्गमा लगेर चढाइदिनु भयो भने, मान्नुभयो भने तपाईँको जीवनमा नाग देवताले प्रोटेक्ट गरिरहेको जस्तो प्रकारको परिस्थिति तपाईँले जीवनमा पाउनुहुनेछ, जुन कर्म तपाईँले अवश्य पनि गर्नुपर्नेछ। सोमबारको दिन माछा मासु लसुन प्याज नखाइकन शुद्ध भेजिटेरियन रहेर तपाईँले आफ्नो कर्म आफ्नो काम कार्य गर्नु सबैभन्दा राम्रो रहनेवाला छन्। त्यसैले तपाईँले यो स्थानबाट दाम्पत्य जीवनमा हेरिन्छन्, तर तपाईँको पति पत्नी अथवा तपाईँको श्रीमतीको स्वास्थ्यमा वा तपाईँको श्रीमानको स्वास्थ्यमा, श्रीमानसँगको सम्बन्धको कुरामा, रिलेसनको कुरामा जरुर तपाईँले केही न केही अवस्थामा ख्याल गर्नुपर्ने, ध्यान दिनुपर्ने परिस्थिति तपाईँलाई अवश्यमै रहनेवाला छन्। घरमा भन्दा बढी बाहिरतिर समय नदिँदा सबैभन्दा बढी उपयुक्त रहन्छन्। कहीँ न कतैतिर तपाईँलाई यो राहु ग्रहको प्रभावले गर्दाखेरि थोरै डिस्कस बनाउन सक्छ। को कोसँग बनाउन सक्छ? चाहे तपाईँको प्रेमी छ भने प्रेमिकासँग बनाउन सक्छ, केही कुराहरूमा मतभेदहरू अवश्य पनि पैदा हुनसक्छ। चाहे श्रीमान छन् भने श्रीमानसँग हुनसक्छ, श्रीमती छ भने श्रीमतीसँग हुन सक्ने परिस्थितिहरू बनिरहेका छन्। केही न केही कुरामा ख्याल गर्नु होला। कुटनीतिक मामिलाले पनि तपाईँलाई गलत प्रकारको समाचारहरू दिन सक्छन् वा सन्देशहरू दिन सक्छन्। त्यो कुराले तपाईँले शिवलिङ्गलाई अथवा नाग देवतालाई, भोलेनाथ शिवलाई तपाईँले मनैदेखि पुज्नुभयो भने सबैभन्दा सकारात्मक प्रकारको परिस्थितिको फल केवल तपाईँले पाउँदै गर्नुहुनेछ। अष्टमी स्थानको शनि ग्रहलाई कस्तो लिन्छ त भन्दा अष्टमी स्थान आफैमा त एउटा रहस्यमयको घर हो, यो तन्त्र सम्बन्धीको हाउस हो, होइन? सायद तपाईँको जीवनमा कुनै एउटा यस्तो मान्छे छ जुन मान्छे तपाईँलाई गएर बार बार दुःख दिइरहेको परिस्थिति छ, त्यो मान्छेको लागि तपाईँको लागि सकाउनु पनि छ। त्यो कुराले गर्दा त्यो मान्छेको कर्मको लागि, कर्म जुन तपाईँको जीवनको कर्ममाथि त्यो मान्छेले धावा बोलिरहेको छ, खेलवाड गरिरहेको छ, समस्या दिइरहेको छ भने त्यो मान्छेलाई बदला दिन सक्ने, त्यो मान्छेको जीवनको लागि त्यसको बाटोहरू अगाडि बढ्न सक्ने भिजनहरूलाई तपाईँले चकनाचुर त्यो जग भत्काइदिन सक्ने परिस्थिति बन्नेछन्। त्यस्तो खालको तन्त्रहरूलाई तपाईँले जागृति बनाउन सक्ने परिस्थिति केवल तपाईँले पाउँदै गर्नुहुनेछ। यहाँको लागि काली भगवतीको देवीको विशेष आराधना र कृपाहरू गर्नुभयो भने सायद तपाईँ ती शत्रुहरू, ती तपाईँको आँखाको अगाडि तपाईँको पाइलाको पाइला पाइलामा जुन कसिङ्गर बन्न आइरहेका छन्, तपाईँले जीवनको लागि त्यो देखाएको बाटो मार्गनिर्देशको अगाडि तिनीहरू हिरो भनेर हिँडिरहेका छन्, तिनीहरूलाई जिरो लेभलमा पुर्याउन सक्ने क्षमता यो अष्टमसँग शनिले दिँदैछ। तर तपाईँले भने यहाँको लागि भने भगवती कालीको विशेष ढङ्गबाट गुरुद्वारा तपाईँले आराधनाहरू कृपाहरू गर्नुभयो भने ती मान्छेलाई त अवश्य पनि ठेगाना लगाइदिन सक्नुहुन्छ। त्यस्तो खालको परिस्थिति भन्दैछन्। तर यी राम्रो कुराहरू बताइरहँदाखेरि खुट्टाहरू सम्बन्धीमा ध्यान दिनुहोला, ब्याक पेन सम्बन्धीको कुरामा ध्यान दिनुहोस्। यसको दृष्टि अलिकति हानिकारक रहने गर्दछ। पञ्चम स्थानमा छ, जुन क्षेत्रमा पढ्नु भएको छ त्यही क्षेत्रमा तपाईँलाई अलिकति यसले आफ्नो भविष्य बनाउनको लागि भने थोरै कन्फ्युजन हुन सक्छन्। फरक ढङ्गबाट अगाडि बढ्नुपर्ने कुराहरू छन्। तपाईँलाई सन्तानको नाममा अनावश्यक प्रकारको धन खर्चहरू त यसले बन्दै जान सक्छन्। पढेन भन्ने खालको चिन्ताहरू तपाईँलाई बनिँदै जान सक्ने योग छ सन्तानको मामिलामा। तपाईँ आफ्नै स्वास्थ्यमा पनि ध्यान दिनुहोला। यसले केही कुरामा खुट्टा नसा सम्बन्धी, खुट्टा सम्बन्धीको समस्याहरू अवश्य पनि आउनेवाला छन्। तर अष्टमीसँग शनिले भगवती देवीको फेरि भन्न चाहन्छु कृपाहरू तपाईँलाई विशेष मिल्नेवाला छन्। तन्त्र अथवा मन्त्र शक्तिको जागृति बनाउन सक्ने परिस्थिति छ। मन्त्रको विशेष प्रकारको त्यो क्षमता तपाईँले पाउने, त्यो भाइब्रेसनहरू कालीको मन्दिरमा अथवा तपाईँ कुनै एउटा तलाउमा अथवा नदीको किनारमा तपाईँ एउटा यस्तो ध्यानहरू कतिपय कुराहरू कामना गर्नुहोस्, शक्तिसँग तपाईँले शक्तिलाई जागृत गर्नुहोस्। त्यो विशेष प्रकारको सिद्ध हुन सक्ने परिस्थिति, सिद्धि प्राप्तको समय परिस्थिति केवल तपाईँ सिंह राशिको लागि यो असार महिनामा तपाईँले पाउँदै गर्नुहुनेछ। त्यस्तो खालको योगहरू बनिरहेको परिस्थिति छ। तर यो विपरीत राजयोग बने तापनि यहाँको लागि शनि ग्रहको दृष्टि कर्मस्थानमा छ, मङ्गल ग्रह पनि छ। काममा तपाईँ आत्तिने होइन, हडबडाउने होइन, नआत्तिकन शालीन ढङ्गबाट अगाडि बढ्नुहोस्, सबैभन्दा बढी सफल मान्छे तपाईँ बन्दै गर्नुहुनेछ। तपाईँलाई यो महिनामा के केले राम्रो गर्ने वाला छ त भन्दा सेयर बजारले तपाईँलाई सबभन्दा बढी राम्रो छ। तपाईँले चाहे व्यापार बिजनेस अथवा कुनै पनि प्रकारको मार्केटिङ अनलाइन सम्बन्धीको काम कार्य धेरै राम्रो रहनेवाला छ। बाह्रौँ स्थानका यो ग्रहहरूको कारणले गर्दाखेरि इम्पोर्ट एक्सपोर्ट सम्बन्धी काम कार्यहरू तपाईँलाई उत्तिकै राम्रो रहनेवाला छन्। यो महिना तपाईँले जग्गा जमिन धन सम्पत्ति केही न केही कुरा जोड्न खोज्दै गर्नुहुन्छ भने त्यो क्षेत्र सबैभन्दा बढी प्रिय छ, त्यो जोडिन सक्ने परिस्थिति बनिरहेको छ। तपाईँको लागि सिंह राशिको लागि यो महिनामा घर बनाउने अर्थात् घर बन्ने, तपाईँको बिग्रिएका वातावरणहरू, घरमा केही सामान जसै तरिकाले नबसिरहेको वातावरणहरू, विवादका विषयहरू, छताछुल्लो भइरहेका विषयहरू सायद तपाईँको ग्रहको प्रभावले गर्दाखेरि ती मान्छेहरूलाई तपाईँको सामु आउन सक्ने, बाध्य बनाउन सक्ने परिस्थितिका घटनाक्रमहरू केवल तपाईँलाई बनिँदैछन्। तर तपाईँले माताको स्वास्थ्यमा केही सामान्य ख्याल मात्रै गरिदिनु होला, अझ राम्रो बन्दै जान सक्ने परिस्थिति तपाईँलाई बनिँदैछन्। यो कुराहरू भनिरहँदाखेरि यहाँको लागि यो बुध ग्रहले यो असार महिनाको 12 गतेबाट फेरि यो कर्कट राशिमा जान्छन्, 12औँ स्थानमा जान्छन्। तपाईँ सिंह राशिको लागि यो असार महिनाको 11 गतेसम्म तपाईँको जीवनको लागि धन सम्पत्ति अपार कृपाहरू मिल्नेवाला छन् तपाईँको लागि यो महिनामा। त्यसपछिको मामिलामा हेर्नुपर्दा 12 गतेबाट 19 गतेसम्मको परिस्थितिमा तपाईँले गएर 12औँ स्थानमा जान्छ। आफूले बोलेका कतिपय कर्महरूलाई यति बेलाको टाइममा गएर तपाईँले बुद्धि विवेक प्रयोग गर्ने हो, अरूको सल्लाह लिएर अगाडि बढ्ने, यो गर्दा सबैभन्दा बढी प्रिय रहन सक्छ होइन। यो कुरालाई ध्यान दिनुपर्ने होला।
तर फेरि 19 गतेबाट उता फेरि यहाँको लागि यो ग्रह फेरि मिथुन राशिमा फर्किने भएको हुनाले यो सुरुवाती समय पनि तपाईँलाई अत्याधिक धेरै राम्रो, फेरि तपाईँलाई महिनाको उत्तरार्धको समयपछि पनि तपाईँलाई अत्याधिक धेरै राम्रो परिस्थिति भइरहेको हुनाले तपाईँलाई सबैभन्दा उत्कृष्ट योग छ। कस्ता कस्ता मान्छेले यस्तो खालको ग्रह लिएर आउँछन् त भन्दाखेरि सायद विश्वमा ठुल्ठुलो प्रकारको धनाढ्य लेभलमा रहेका व्यक्तित्वहरूले यस्ता ग्रहहरूमा जन्मिन्छन्। यहाँको लागि हेर्दा लग्नको स्वामी लाभ हाउसमा गयो, के हो इन्कमको मात्राहरू वातावरण नै बनाउँदै गऱ्यो। लाभेशको स्वामी लाभ हाउसमै छ, त्यसैले धनस्थानको स्वामी लाभ हाउसमै छ। त्यसैले यहाँले हेर्दा कर्म, यहाँ कर्मस्थानको स्वामी बाह्रौँमा गएर यहाँको लागि बसिरहेको छ, त्यो पनि तपाईँलाई राम्रै परिस्थिति छ। फेरि नवौँ घरको मालिक कर्मस्थानमै गएर बसिरहेको छ, यसले गर्दा पनि तपाईँलाई सबैभन्दा बढी राम्रो खालको परिस्थिति, धन सम्पत्ति कमाउन सक्ने अपार भाग्यमानीमा तपाईँ पर्दै गर्नुहुनेछ। यति मात्रै होइन, जुन कुरा मैले भनिसकेको छु, फेरि यहाँको लागि विपरीत राजयोग पनि फेरि तपाईँकै लागि भनिदिँदैछ, तपाईँको लागि त्यस्तो खालको योगहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। यति मात्रै होइन, यहाँको लागि यो महिना के छ त भन्दा शुक्र ग्रहले कति कतिबाट उता यहाँको लागि 19 गतेबाट शुक्र ग्रहले घर परिवर्तन गरेर तपाईँको लग्नमा आउँदैछन्। लग्नमा शुक्र ग्रह आउँदै गर्दाखेरि के रहन्छन्, मनोरञ्जनतिर भौतिक विलासितातिर पनि तपाईँको जोडिन सक्ने योग छ। चाहे तपाईँ होटेल लाइन गर्दै गर्नुहुन्छ, चाहे तपाईँ ट्राभल क्षेत्र गर्दै गर्नुहुन्छ, चाहे तपाईँ मेडिकल क्षेत्र गर्दै गर्नुहुन्छ, चाहे तपाईँ टेक्निसियन क्षेत्रमा रहनुहुन्छ, चाहे तपाईँ अरू कुनै प्रकारको पेसा व्यवसायतिर तपाईँ रहनुहुन्छ, अब बोलेर खान सक्ने पेसा व्यवसायतिर रहनुहुन्छ। शुक्र ग्रह भनेको त लिक्विड जन्ने चिजहरू, दुग्ध जन्ने चिजहरू, पेय पदार्थहरू कतिपय कुराहरू क्षेत्र पनि सबैभन्दा बढी राम्रो खालको परिस्थिति तपाईँ बनिरहेको छ। त्यसै तपाईँलाई यो महिनामा अकस्मात तरिकाले धन सम्पत्ति कृपा मिल्यो। मङ्गल ग्रह भनेको आफूभन्दा साना भाइहरूको कारक ग्रह हो। आफूभन्दा भाइहरू सानाहरू मान्छेहरूबाट पनि तपाईँले जीवनमा एउटा त्यस्तो आश गर्नुपर्ने परिस्थिति छ। अब त ल केही होला है, केही हुन्छ होला है भन्ने खालको जस्तो खालको वातावरणहरू छ नि, सायद तपाईँको लागि अवश्य पनि केही न केही ढङ्गबाट तपाईँले पाउन सक्ने परिस्थिति योगहरू तपाईँले बनिँदै गर्नुहुनेछ। त्यसैले यो महिनामा तपाईँले नसाका कुराहरू, हड्डीका कुराहरू होइन, धेरै कुराहरू चिन्तन गर्ने कुराहरूलाई तपाईँले थोरै अभोइड गर्नुहोला। तपाईँलाई अकस्मात तरिकाले धन सम्पत्ति कतिपय कुराहरू पर्न सक्ने योग छ। लोटोहरू कतिपय कुराहरू तपाईँले भरिरहनु भएको छ भने केही न केही कुराहरू मिल्न सक्छन् वा तपाईँलाई कुनै कुनै प्रकारको उपहारहरू प्राप्त हुन सक्ने सङ्केतहरू तपाईँको लागि यो असार महिनाले गर्दैछन्। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ कस्ता खालका ग्रहदशाहरू चलिरहेको छन् त्यसले पनि सबैभन्दा ठुलो जुन प्रभाव पार्ने गर्दछन्। यदि तपाईँको राशि चाहिँ सिंह राशि हो र तपाईँको लग्न पनि सिंह हो भने सायद तपाईँको लागि सबैभन्दा पावरफुल हो। अझ तपाईँलाई मैले यति भन्छु, चाहे जब जुनसुकै राशि भए तापनि तपाईँको लग्न पनि सिंह छ भने यो गोचरको फल तपाईँले केवल पाउँदै गर्नुहुनेछ। यसले तपाईँलाई अपार धन सम्पत्तिको कृपातिर तपाईँलाई लाँदैछन्। यो विपरीत राजयोग कहिलेसम्म रहन्छ त भन्दा यहाँको लागि आउने कार्तिक महिनाको 12 गतेसम्म रहन्छन्। त्यो बेलासम्म तपाईँको जीवन बदलिन सक्ने परिस्थिति अवश्य पनि छ। त्यसैले यो महिनामा तपाईँको लागि कुन कुन कुरामा ध्यान दिनु होला, कालो कपडा लाउँदै नलाउनु होला, सबैले तपाईँले भैरवको कालीको देवताको आराधना गर्नुहोला, सन्तोषी माताको तपाईँले विशेष कृपाहरू प्राप्त गर्नुलाई यहाँको लागि सन्तोषी मातालाई खुसी बनाउनु होला, सन्तोषी माताको तपाईँले केही जपहरू गर्नुहोला होइन। त्यसै गरी यहाँको लागि तपाईँले पहेँलो कपडा, त्यसै गरी सेतो कपडा, यहाँ पिङ्क कलरहरू, ब्राउन कलरहरू, यी सबै कलर तपाईँलाई सबैभन्दा बढी शुभ छ। त्यसै गरी तपाईँको लागि 1 अङ्क शुभ छ, 2 अङ्क 1 गते शुभ छ, 2 गते शुभ छ। त्यसै गरी यहाँको लागि 5 गते शुभ छ, 7 गते शुभ छ, 10 गते शुभ छ, 11 गते शुभ छ तपाईँको लागि। त्यसै गरी यहाँको लागि 14 गते शुभ छ। त्यसै गरी यहाँको लागि 20 गते शुभ छ। त्यसै गरी यहाँको लागि 23 गते शुभ छ। त्यसै गरी 25 गते शुभ छ। त्यसै गरी यहाँको लागि जुन 28 गते पनि तपाईँलाई शुभहरू छन्। यी दिनहरू सबैभन्दा शुभ छन् र तपाईँलाई 4 अङ्क र 8 अङ्क चाहिँ सबैभन्दा बढी हानिकारक छन्। यो कुरा, यो विषय त तपाईँले फलो गर्न अनुरोध गर्न चाहन्छु। कुनै पनि काम कार्य गर्दै गर्नुहुन्छ ती कुरालाई ढङ्गबाट अगाडि बढाएर लानुहोस्। तपाईँ यो महिनामा कुनै पनि महत्त्वपूर्ण काम कार्य गर्दै गर्नुहुन्छ भने तपाईँलाई माथि भएका कलरहरू प्रयोग गर्नुहोस्। भनेको तपाईँले गएर हल्का रातो टाइपको कलर, धेरै रातो होइन, हल्का रातो टाइपको कलर प्रयोग गर्नुहोस् वा सेतो टाइपको हल्का पिङ्क कलरको, ब्राउन कलरको कपडाहरू युज गर्नुहोस्, निलो कलरहरू युज गर्नुहोस्, अब राम्रो रहन्छ। तपाईँ फेरि घरकोबाट कति भन्दाखेरि पूर्व दिशातिर फर्केर अगाडि बढेर काम गर्नुहोस्, सबैभन्दा बढी राम्रो रहन सक्छ। भोलेनाथ शिवलाई चाहिँ सबैभन्दा तपाईँले मनैदेखि जल अर्पण गर्नुहोस्, राम्रो हुन्छ। कुलदेवताको नाममा पनि जलहरू चढाउँदा विशेष फलहरू तपाईँले प्राप्त गर्नुहुनेछ।
यो जानकारी गराउँदै तपाईँ जन्मपत्रिका चिना टिप्पणी देखाउनको लागि अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जुन नम्बरबाट अनलाइन सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउँछु। जाँदा तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई सुरक्षित राख्नको लागि अहिलेसम्म सब्सक्राइब गरिदिनु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले फेरि पनि भन्न चाहन्छु, एक सब्सक्राइब अनिवार्य रूपबाट गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।